नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर काठमाडौँमा छौँ र काठमाडौँको कपनमा विगत केही दिन अगाडि श्रावण महिनाको 12 गते मात्रै एकजना शिशु अत्यन्तै निर्दयी आमाले कार्टुनमा प्याक गरेर जुन काठमाडौँको कपनमा लगेर एउटा विशेष गरेर जुन खाली ठाउँमा चाहिँ छोड्नु भएको एउटा सनसनीपूर्ण घटना बाहिरिएको थियो र विशेष गरेर त्यो बच्चालाई बालगृहसम्म पुर्याएर सहयोग पुर्याउनु हुने तपाईँ सम्पूर्ण मनकारी मनहरू पनि हुनुहुन्छ र सबैले देश विदेश गाउँ सहर जताततैबाट मुट्ठी खोल्नु भएको थियो र त्यो बच्चालाई विशेष गरेर नजिकको बालगृहमा लगेर राख्ने व्यवस्था पनि मिलाइएको थियो। र विशेष गरेर त्यो जुन बच्चा एउटा निर्दयी आमाले एउटा भनिन्छ, विशेष गरेर जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनिन्छ, आमा भन्ने चिज यति प्रिय हुन्छ दर्शक महानुभावहरू, कस्तो आमाले फाल्नुभयो होला, कति निर्दयी आमा भनेर सारा संसारले धिक्कारिरहेको थियो। र साँच्चीकै ती आमालाई गाली गलोजका शब्दहरू मात्रै नभएर ती बच्चा जन्माउने आमा कस्ती हुन् भनेर पनि सबैले प्रश्न उठाइरहेका थिए। तर केही समय नबित्दै ती बच्चा जन्माउने आमाकै मिलेमतोमा विशेष गरेर जुन बालगृह सञ्चालक पुष्पा अधिकारी र ती आमाको मिलेमतोमा ती बच्चा चाहिँ केही पैसा कमाउनलाई अर्थात् केही सहयोग चाहिँ उठाउनलाई गरिएको हो भनेर चाहिँ एउटा सनसनीपूर्ण समाचार यहाँको बिचमा पर्दाफास भएको छ। त्यो समाचार हामीले imagekhabar.comबाट साभार गरिरहेका छौँ दर्शक महानुभावहरू। र यो समाचारलाई अत्यन्तै नजर परिरहेको छ। सबैले यो एक किसिमको जुन एउटा फेक भएको भनेर चाहिँ सबैको एकदमै सबैले चासोको विषय, सबैको चासोको विषय, सबैको एकदमै चिन्ताको विषय बनिरहेको छ र सबैको नजर परिरहेको छ। र यो विषयलाई यहाँहरूको बिचमा हामी उत्थान गर्न लागिरहेका छौँ। र विशेष गरेर दर्शक महानुभावहरू, तपाईँहरूले जुन सहयोग देश विदेशबाट पठाइराख्नु भएको छ ती शिशुको लागि, साँच्चीकै यदि यो समाचार फेक हो भने साँच्चीकै आफ्नो आमाले नै जन्माउनु हुने आमाले नै आमाकै मिलेमतोमा यसो गरिएको हो भने हामी एकदमै खबरदारी गर्न चाहन्छौँ। भोलि यो समाचार पुष्टि भएर आइसक्यो भने विशेष गरेर बौद्धका जुन चाहिँ डिएसपीको नेतृत्वमा यो जुन घटना चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। यदि यो समाचार पुष्टि भएर आयो, अर्थात् यो घटना चाहिँ आमाकै मिलेमतोमा चाहिँ यसो गरिएको हो, विशेष गरेर चाहिँ देश विदेशबाट चाहिँ तपाईँहरूको मन जित्नको लागि, तपाईँहरूको चाहिँ दर्शक महानुभावहरूको चाहिँ सहयोग उठाउनको लागि अर्थात् इभन ABCD हुनसक्छ, त्यसो गरिएको हो भने एकदमै हामी खबरदारी गर्न चाहन्छौँ। साँच्चीकै आफ्नो आमाभन्दा ठुलो भगवान, आफ्नो जन्म दिने आमा र बुवाभन्दा ठुलो भगवान यो संसारमा केही पनि हुँदैन। जसले गर्दाखेरि यस्तो खालको चाहिँ एकदमै कुनियत, यस्तो खालको कुविचार, यस्तो खालको चाहिँ कुसोचबाट ग्रसित हाम्रो समाजलाई हामी चिर्नै पर्छ, हामीले चित्रण गर्नै पर्छ। र विशेष गरेर यस्ता खालका चाहिँ सोचहरू कसैको पनि जीवनमा नआओस् र कसैले पनि यस्ता खालको चाहिँ व्यवहारहरू नगरून् भनेर हामी अनुरोध र कामना पनि गर्न चाहन्छौँ। हरेक मान्छेहरू साँच्चीकै पैसाको निम्ति एउटा भनाइ छ, गरिब छु मजदुरी गर्छु तर पैसाको निम्ति आत्मा बेच्दिनँ भन्ने भनाइ छ। तर ठ्याक्कै उल्टो विपरीत भइरहेको छ अहिलेको हाम्रो समाज। पैसाको निम्ति आफ्नो आत्मा मात्रै होइन, आफ्नो सिङ्गो शरीरै त्याग्ने, आफ्नो चाहिँ सारा चाहिँ परिवार नै त्याग्ने, आफ्नो नजिकको चाहिँ एकदमै चाहिँ घनिष्ठ साथी आफ्नो जीवन सङ्गिनीलाई नै त्याग्ने यस्तो खालको चाहिँ प्रवृत्ति बढ्दै आइरहेको छ। यसको अन्त्य गर्नको लागि हामी आम नागरिकले, आम दर्शक मानवहरूले साँच्चीकै आफै जिम्मेवार हुनुपर्छ र हामी यही अनुरोध गर्न चाहन्छौँ र तपाईँलाई पनि विशेष गरेर हामी कामना पनि गर्न चाहन्छौँ। हजुर दर्शक मानवहरू, यो खबर यहाँहरूको बिचमा हामी साँच्चीकै सम्प्रेषण गरिरहँदा पनि हाम्रो कहाली लाग्दो साँच्चीकै यो घटना अत्यन्तै दर्दनाक घटना, अत्यन्तै निर्दयी आमाले गरेको यो घटना, सबैको चासोको विषय बनिरहेको थियो। कस्ती आमा होला भनेर चाहिँ एउटा सबैको नजर परिरहेको थियो। सबैले नजर अन्दाज गरिरहेको थियो कि साँच्चीकै यस्ता आमा चाहिँ नहोस् कसैको पनि भन्ने सबैले कामना पनि व्यक्त गरिराख्नु भएको थियो। तर आमाकै मिलेमतोमा भएको हो भन्ने जुन चाहिँ समाचार सनसनीपूर्ण बाहिर आइरहँदाखेरि हामी ती आमाहरूलाई सेल्युट गर्न चाहन्छौँ। सबै आमा साँच्चीकै हामी सबै आमाहरूलाई पुकार्छौँ, सम्मान गर्छौँ, तर पनि यस्ता खालको आमा चाहिँ कसैको पनि नहोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। हामी खबर imagekhabar.comबाट साभार गरिरहेका छौँ। दर्शक महानुभावहरू,
त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको।
imagekhabar.comबाट साभार गरिरहेका छौँ। समाजको घिनलाग्दो पाटो, समाजको घिनलाग्दो पाटो, पैसा कमाउनकै लागि आमाकै मिलेमतोमा अबोध शिशुलाई मिल्काइयो सडकमा भन्ने शीर्षकमा छापिएको छ। जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नी शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझै कल्पनाभन्दा पनि बाहिरको विषय हो। तर यही साउन 12 गते एउटी निर्दय आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना साउन 12 गते सोमबारको दिनको हो। काठमाडौँ कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। संसार नै चकित भयो। कपन चौरमा फालिएको शिशुलाई सोही क्षेत्रमा रहेको केयर बालगृहकी संस्थापक पुष्पा अधिकारीले कार्टुनमा भेटिसके पछाडि पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्ने देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओहिरिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई निकै आर्थिक सहयोगको ओहिरो नै लाग्यो। तर यसभित्रको कहाली लाग्दो कथा अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाले आफ्नो परिचय अहिलेसम्म गोप्य राख्न सफल भएकी छिन्। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकी समयमा शिशु जन्मेपछि सहयोगी मार्फत उनले केयर बालगृहका संस्थापकसँग भेट हुन्छ र उनैको मिलेमतोमा श्रावण महिनाको 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेर कपनको चौरमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगतै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी र ती शिशुकी आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्न थालेको छ। यसबारे सूचना लिन हाम्रो टोली घटनाको विषयमा अनुसन्धान गरिरहेको बौद्ध प्रहरीका पुग्दा डीएसपी नवीन कार्कीले अनुसन्धान जारी नै रहेकोले कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै पन्छिए। उता केयर बालगृहका संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिएपछि शिशु फाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकारिन्। 4 वर्ष अघि खोलेको संस्थाका संस्थापक र वैदेशिक रोजगारीमा गएकी महिलाले किन यस्तो गरेकी हुन् ती भने हाम्रो प्रश्नको विषय रहेको छ। कुनै पनि शिशु फालेको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरिकन सञ्चार माध्यमलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यसबेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्, तर शिशुका आमाकै मिलेमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी महिलाले उसकी आमालाई लिएर गएकी छिन्, जुन हामीलाई प्राप्त सीसीटीभीको फुटेजले प्रष्ट देखाउँछ। 4 वर्ष अघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिएका छन्। जन्मदै ती शिशुलाई आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो या अरू केही प्रश्न सबैको मनमा उब्जिएको छ। पछिल्ला दिनमा बाल मन्दिरबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ गरेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खुलेको संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढेको छ। हजुर दर्शक महानुभावहरू, यहाँहरूको बिचमा अत्यन्तै साँच्चीकै मुटु नै छिया छिया हुने अत्यन्तै कहाली लाग्दो समाचार यहाँको बिचमा हामीले सम्प्रेषण गऱ्यौँ र साँच्चीकै यो समाचार यदि फेक नै हो भने आमाकै मिलेमतोमा यी अबोध साँच्चीकै शिशुलाई ती शिशुलाई चाहिँ फालिएको अर्थात् चाहिँ यसरी कार्टुनमा प्याक गरेर चाहिँ राखिएको हो भने यस्ता आमाहरूलाई साँच्चीकै जन्म कैद नै हामीले लाउनुपर्छ र नेपालको संविधानलाई संशोधन गरेर, नेपालको कानुनलाई संशोधन गरेर यस्ता खालका चाहिँ घटिया सोच बोकेका, यस्ता खालका चाहिँ कुनियत भएका आमाहरू या बुवाहरू जोसुकैलाई पनि कानुनले छाड्नुहुन्न, हामी यही अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर यस्ता खालका चाहिँ प्रवृत्तिलाई अलिकति कम गर्नको लागि तपाईँ हामी आम नागरिक पनि आआफ्नो तर्फबाट जिम्मेवार बनौँ, यही अनुरोध गर्दै आजको समाचार यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही अनुरोधका साथ म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।